सौर्यमण्डलको तेस्रो नम्बरमा रहेर सूर्यलाई परिक्रमण गर्ने पृथ्वी, जसको बाहिरी सतहमा रहेका डाँडा काँडा, हरियाली, हिमाल, नदी, ताल आदि इत्यादिलाई त हामीले देखेकै छौँ, तर कस्तो रहेको छ त यस पृथ्वीको भित्र? दर्शकबिन नमस्कार। आजको यस कार्यक्रममा हामी तपाई सामु पृथ्वीको भित्री यानि कि आन्तरिक बनावटबारे चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। पृथ्वीको आन्तरिक बनोट। पृथ्वी सौर्यमण्डलको एक अभिन्न अङ्गको रूपमा रहेको छ। यसको उत्पत्ति करिब 4.5 अरब वर्ष पहिले भएको विश्वास गरिन्छ। पृथ्वीको आन्तरिक बनावट एवं संरचनाको अध्ययन अनुसन्धानमा भूवैज्ञानिकहरू लागिरहेका छन्। तथापि यसको भित्री भाग अत्यन्त तातो अवस्थामा रहेको कारण गर्भसम्मको प्रत्यक्ष अध्ययन भने हालसम्म सम्भव भएको छैन। अत भूवैज्ञानिकहरूले परोक्ष तर तर्कसङ्गत प्रमाणहरूको आधारमा पृथ्वीको आन्तरिक बनावट सम्बन्धी महत्त्वपूर्ण तथ्यहरूबारे प्रकाश पारेका छन्। भूकम्पीय तरङ्गहरूको प्रवाह, ज्वालामुखीबाट प्राप्त तथ्यहरू, चट्टानहरूको रासायनिक एवं खनिजजन्य बनोट, घनत्व आदि तथ्य र प्रमाणहरूको आधारमा पृथ्वीको आन्तरिक बनोट सम्बन्धी रहस्यहरू उद्घाटन गर्ने गरेको पाइन्छ।
Rock structure is one of the 5 geological topics in the National Geological Screening Reports that RWM uses to describe the geology of the different regions.
उपर्युक्त आधारमा पृथ्वीको आन्तरिक भागलाई तीन भागमा विभाजन गर्न सकिन्छ: क्रस्ट, मेन्टल र कोर। क्रस्ट। क्रस्ट पृथ्वीको सबैभन्दा बाहिरी तह हो र यो ठोस अवस्थामा रहेको हुन्छ। यसको मोटाई सामुद्रिक क्षेत्रमा 5 देखि 10 किलोमिटरसम्म हुन्छ र महादेशीय क्षेत्रमा करिब 35 किलोमिटरसम्म हुन्छ। तर पर्वतीय क्षेत्रमा भने यस सतहको भाग सबैभन्दा बढी करिब 55 देखि 70 किलोमिटरसम्म फैलिएर रहेको पाइन्छ। महादेशीय क्रस्टलाई माथिल्लो र तल्लो तह गरी दुई भागमा वर्गीकरण गरिन्छ। माथिल्लो तह आग्नेय, परिवर्तित एवं पत्रे चट्टानले बनेको हुन्छ। यसको भू-रासायनिक बनावटलाई हेर्ने हो भने सिलिका र आल्मुनियमको मिश्रणले बनेको पाइन्छ। प्राय यो तहमा ग्रेनाइट र ग्रेनोडायोराइट जस्ता चट्टानहरू रहेको पाइन्छ। यसैको तल्लो तह भने सिलिका र म्याग्नेसियम मिश्रित आग्नेय बसाल्ट समूहका चट्टानहरूले बनेको पाइन्छ। यस तहको मोटाई करिब 12 किलोमिटर रहेको छ। समग्रमा महादेशीय क्षेत्रको क्रस्टमा पाइने चट्टानहरू ग्रेनाइटको बनोटसँग मेल खाने प्रकारका हुन्छन्, तर सामुद्रिक क्षेत्रमा भने बेसाल्टिक बनोटसँग मिल्दाजुल्दा चट्टानहरू रहेको पाइन्छ। क्रस्टको औसत घनत्व 2.7 ग्राम प्रति घन सेन्टिमिटर रहेको पाइन्छ। मेन्टल। मेन्टल पृथ्वीको दोस्रो मोटो तह हो। मेन्टल क्रस्टको तल्लो भागको अन्त्यसँगै सुरु भएर करिब 2900 किलोमिटरसम्म रहेको भाग हो र यो अर्धतरल अवस्थामा रहेको मानिन्छ। क्रस्टबाट यो तहलाई मोहोरोभिसिक विच्छेदले छुट्याएको छ। यसको औसत मोटाई करिब 2865 किलोमिटर रहेको छ। आयतनका हिसाबले करिब 83% र पिण्डका हिसाबले करिब 68% यस तहले पृथ्वीको हिस्सा ओगट्दछ। भूकम्पका तरङ्गहरूको भेलोसिटी बढी हुने भएकोले यो तहमा क्रस्टभन्दा बढी घनत्व रहेको हुन्छ भन्ने बुझ्नुपर्दछ। औसत रूपमा 3 भाग अल्ट्रामाफिक र 1 भाग बसाल्ट वर्गका चट्टानहरूले यो तह बनेको पाइन्छ। यस तहको घनत्व करिब 4.5 ग्राम प्रति घन सेन्टिमिटर रहेको पाइन्छ।
मेन्टललाई पनि माथिल्लो र तल्लो मेन्टल गरी दुई भागमा विभाजन गरिन्छ। माथिल्लो तह करिब 1000 किलोमिटरसम्म फैलिएको छ भने तल्लो तह कोर मेन्टल सिमाना करिब 2000 किलोमिटरसम्म फैलिएको छ। मेन्टलको माथिल्लो तह र क्रस्ट मिलेर बनेको करिब 150 किलोमिटरसम्म रहेको बाक्लो ठोस तथा कडा तहलाई लिथोस्फियर भनिन्छ। वास्तवमा भौगर्भिक प्लेटहरू यही तहबाट बनेका हुन्छन्, अर्थात् भौगर्भिक प्लेट भन्नु र लिथोस्फियर भन्नु एउटै हो। लिथोस्फियर भन्दा तल कमजोर तथा सजिलैसँग बहन सक्ने तह रहेको हुन्छ, यसलाई एस्थेनोस्फियर भनिन्छ। यही तहको माथि भौगर्भिक प्लेटहरू तैरिएर गतिशील अवस्थामा रहेका हुन्छन्। कोर यो पृथ्वीको सबैभन्दा भित्री तह हो। यस तहलाई गटनबर्ग विचार्ड विच्छेदनले छुट्याएको हुन्छ। यो तह करिब 2900 किलोमिटरदेखि लिएर पृथ्वीको केन्द्र 6371 किलोमिटरसम्म फैलिएको हुन्छ। पृथ्वीको आयतनका हिसाबले करिब 17% र पिण्डका हिसाबले करिब 34% हिस्सा यसले ओगटेको छ। कोरलाई पनि बाहिरी र भित्री कोर गरी दुई मुख्य भागमा विभाजित गरिन्छ। बाहिरी कोर तरल अवस्थामा रहेको मानिन्छ। यो तह 2900 किलोमिटरदेखि लिएर करिब 5100 किलोमिटरको गहिराईसम्म फैलिएको हुन्छ। त्यसैगरी भित्री कोर 5100 किलोमिटरदेखि 6371 किलोमिटरसम्म फैलिएको मानिन्छ। गहिराई बढ्दै जाँदा तापक्रम पनि बढ्दै जान्छ, जस अनुसार पृथ्वीको भित्री कोरको तापक्रम सबैभन्दा उच्च रहेको बुझ्नुपर्दछ। भित्री कोरको तापक्रम अनुमानित 5700 केल्भिन यानि कि 5430 डिग्री सेल्सियस रहेको मानिन्छ। उच्च तापक्रम भए पनि भित्री कोर तरल अथवा अर्धतरल अवस्थामा भने रहेको हुँदैन, जसको मुख्य कारण भनेको त्यसमा पर्ने अधिक चापले गर्दा हो। भनिन्छ कि पृथ्वीको कोरमा वायुमण्डलीय चापको 30 लाख गुणा अधिक चाप रहेको मानिन्छ। फलतः वैज्ञानिकहरूले भूकम्पीय तरङ्गहरूको प्रवाहको आधारमा भित्री कोर ठोस अवस्थामा रहेको अनुमान गरेका छन्। समग्रमा निकेल र फलाम जस्ता गह्रौँ तत्त्वबाट कोर तह बनेको अनुमान गरिएको छ। यस तहको औसत घनत्व करिब 10.7 ग्राम प्रति घन सेमी रहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सल्लाह तथा सुझाव तलको कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियो मन पर्यो भने लाइक र सेयर पनि गर्न नभुल्नुहोला। र यस्तै इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित अन्य थुप्रै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।